हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। Thank you so much. तपाईँहरूको अगाडि सानो सूचना लिएर आउन चाहन्छु म। अनि म र मेरो परिवार, साथै मेरो जति पनि परिवारहरू छ, संसारभरि छरेको छ, अनि उनीहरूबाट एउटा सानो सूचना चाहिँ यही नै छ कि मेरो ग्रानी, मेरो आमाको आमा, जो अमेरिकामा हुनुहुन्थ्यो, ओहायो कोलम्बसमा बसोबासो गर्नुहुन्थ्यो, उहाँ 102 वर्ष चाहिँ संसारमा जिउनुभयो। हालैमा उहाँले यो संसार छोडी पठाउनु भएको छ। अब हाम्रो ग्रानी यो संसारमा हुनुहुन्न। अनि उहाँको याद आउँछ। अनि यो सानो क्लिप्स तपाईँको लागि अलिकति भिडियो म देखाउन चाहन्छु।
माम?
त्यो भनेको के हो? त्यो भनेको के हो?
माम?
जस्तो बाइबल अनुसार छ, त्यसरी सजाइरहेको हुन्छ, ताकि हामी चाहिँ एउटा कन्या, एउटा दुलहीको रूपमा येशूको अगाडि हामी प्रदान हुन सकौँ भनेर।
जस्तो जस्तो लाउँछु जस्तो
विवाहको दिनमा दुलही एउटा भनौँ भने एउटा त्यो दिन चाहिँ एउटा बेस्ट दिन हुन्छ, उसको निम्ति एउटा सजिने दिन हुन्छ। अनि त्यो दिनमा उसले सबैभन्दा जीवनमा त्यति राम्रो अरू दिन नदेख्ला, तर त्यो दिनमा ऊ सबैभन्दा राम्री देख्नु
नातिलाई।
को निधनको कारणले गर्दाखेरि मलाई यस्तै मनमा लाग्यो कि मलाई यो मृत्युको विषयमा भन्नुपर्छ भनेर। अनि यो सिलसिलामा म आज तपाईँलाई 12वटा यस्तो मृत्युको कुराहरू भन्न चाहन्छु, जुन कुराले तपाईँलाई धेरै सान्त्वना दिन्छ। मेरो ग्रानी राम्रो हुनुहुन्थ्यो। उहाँको माया मलाई अहिलेसम्म थाहा छ। उहाँ भुटानमा हुनुहुन्थ्यो, त्यहाँदेखि फेरि उहाँ यता नेपालमा आउनुभयो भुटनिस रेफ्युजी क्याम्पमा। त्यस पश्चात फेरि उहाँ चाहिँ अमेरिका जानुभयो। तर अमेरिकामा पनि उहाँले राम्रो जिन्दगी व्यतीत गर्नुभयो। स्पेसली आङी, गोपाल, लच्छी उनीहरूले धेरै नै टेक केयर गरे र मेरो आफन्तहरूले पनि धेरै उनीहरूलाई माया दियो अनि हामी आभारी छौँ त्यसको निम्ति। तर मेरो ग्रानीले धेरै राम्रो जिन्दगी कसरी व्यतीत गर्यो भने उहाँले आफ्नो छोराछोरी त देख्नु पायो, नाति पनि देख्नु पायो, पलाती पनि देख्नु पायो, खलाती पनि उहाँले देख्नु पायो। अनि यो कुरा चाहिँ मलाई धेरै आशिषित लाग्यो। अनि उहाँको निधन पनि राम्ररी भयो। जब सबैजना आफन्तहरू आएर जब प्रार्थना गरिराखेको थियो, त्यति बेला एराउन्ड युएसएको बिहान 10 बजी 22 अप्रिलमा अनि उहाँले संसार छोड्नुभयो। अनि तपाईँको जिन्दगीमा पनि यस्तो कहिले न कहिले घटना घट्छ। हाम्रो परिवारमा यस्तो मृत्युहरू थोरै कम्ती घटेको छ, मलाई त्यति थाहा छैन। तर यो मृत्युको घटना अरूको जीवनमा देख्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्छ। यो विषयमा तपाईँलाई जानकारी दिन चाहन्छु 12वटा ठुलो शारीरिक मृत्युको सत्यहरू। 1 number, all human has to die. सबै मानव चाहिँ एक दिन मर्नै पर्छ, किनभने यो चाहिँ सर्टन हो। जन्मिन्छ भने मर्छन्। जब बच्चा म्याटर्निटी वार्डमा जन्मिन्छ नि, उसको सास लिनुको लागि ऊ रुन्छ। जब पहिलो सास लिने बित्तिकै त्यहाँदेखि ऊ रुई पठाउँछ। रुको छैन भने पनि नर्सले या डक्टरले उसलाई माथि यस्तो खुट्टामा पक्रेर उचाल्छ अनि खुट्टामा यस्तो ट्याप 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 गर्छ, त्यहाँदेखि ऊ रुई पठाउँछ। अनि रुनुको मतलब चाहिँ उसले सास लिनु थालेको। तर जब उसको निधन हुन्छ, जब उसले यो संसार छोड्छ, त्यति बेला चाहिँ उसले सास लिँदैन। पहिला जन्मिने बित्तिकै लिएको सास चाहिँ उसले रिलिज गर्छ। यसरी नै हिब्रू 9:27 पाउनुहुन्छ, जसरी मानिसको निम्ति एकपटक मृत्यु निश्चित छ भन्छ। जसरी मानिसको निम्ति एकपटक मृत्यु निश्चित छ। यसैले यो एउटा चाहेर पनि नचाहेर पनि तपाईँले यो सत्यलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ। मृत्यु गरिबको झोपडीमा पनि आउँछ, मृत्यु राजाको दरबारमा पनि आउँछ। मृत्यु गरिबलाई पनि हुन्छ, मृत्यु धनीलाई पनि हुन्छ। अनि मृत्युले कुनै जात हेर्दैन, मृत्युले कुनै धर्म हेर्दैन। मृत्युलाई एउटै कुरा थाहा छ, यदि यो मानव हो भने एकचोटि उसको मृत्यु हुनु नै पर्छ। यसैले यो संसारको लागि पनि राम्रै नै हो मृत्यु भएको, किनभने न्यू जेनेरेसन आउँछ, सबै आउँछ, यो तपाईँलाई थाहा छ। अब यो कुरामा तपाईँलाई बढी म जानकारी दिनु चाहदिनँ। 2 number, approximately 150,000 people die each day around the world. हरेक दिन लगभग 1.5 लाख मानिसहरू यो संसारमा मरिरहेको हुन्छ। अहिले तपाईँले मिडियाको सहायताले सुन्नुहुन्छ, कोरोनाको कारणले गर्दा त्यहाँ यति मर्यो, त्यहाँ यति मर्यो भनेर। तर मिडियाले यो कुरा चाहिँ जानकारी दिँदैन। यो प्राकृतिक मृत्यु लगभग यो संसारमा हरेक दिन 1.5 लाख मान्छे मरिरहेको हुन्छ। तर हामीलाई चाहिँ थाहा नभएको कारण चाहिँ हाम्रो घरमा मानिसहरू नमरेर, हाम्रो घरमा हाम्रो सदस्यहरू नमरेर, तर जसको घरमा उनीहरूको आफन्त मरेको हुन्छ उनीहरूलाई धेरै चोट पुग्छ अनि उनीहरूलाई लाग्छ कि मेरो घरमा मात्र यस्तो घटना घट्यो होला भनेर उनीहरू डिप्रेसनमा जान्छन्। उनीहरूलाई इमोसनली उनीहरू ब्रस्टेड हुन्छ, इमोसनली अनस्टेबल हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ किनभने यस्तो घटना घट्यो भनेर। तर वास्तवमा हरेक दिन यो संसारभरि 1.5 लाख मान्छेहरू चाहिँ मर्छ नै मर्छ, त्यो चाहिँ एकदम सत्य हो। 3 number, lack of physical exercise is one of the leading causes of preventable deaths. जुन चाहिँ मृत्यु नहुनु पर्ने, त्यो मृत्युदेखि बाँच्नु सक्ने, तर पनि मानिसहरू मर्छ अरे, किनभने चाहिँ एक्सर्साइज नगरेको कारणले गर्दाखेरि। अहिले धेरै खानाहरू छ यो संसारमा, धेरै कम्फर्ट्स कुराहरू निक्लिसकेको छ, अनि मानिसहरूले कसरत गर्नु छोडेको छ, मानिसहरूले एक्सर्साइज गर्नु छोडेको छ। यदि तपाईँको बिहान कुद्ने बानी छ, जिम जाने बानी छ, एरोबिक गर्ने बानी छ, या केही कुरा तपाईँ फिजिकल एक्सर्साइज गर्नुहुन्छ भने एकदम राम्रो, किनभने त्यो एक्सर्साइज नगरेको कारणले गर्दाखेरि मृत्युबाट ऊ बाँच्नु सक्थ्यो, तर पनि एक्सर्साइज नगरेको कारणले गर्दा मानिसहरू मरिपठाउँछ अरे। अनि त्यो ल्याक अफ फिजिकल एक्सर्साइज। अनि 4 नम्बर म तपाईँलाई भन्न चाहन्छु, every day about 29,000 children die due to poverty. यो चाहिँ क्यारिन लेनार्ड भन्नेले उहाँले आफ्नो आर्टिकलमा लेख्नु भएको। मलाई छक्कै लाग्यो कि हरेक दिन 29,000 बच्चाहरू गरिबीको कारणले मर्छ। यसमा फेरि म एउटा सानो कुरा थप्न चाहन्छु। मलाई ती व्यक्तिहरूदेखि म छक्कै पर्छु जसले भन्छ गरिबी चाहिँ आशिष हो, गरिबी चाहिँ परमेश्वरको चाहना हो भन्छ। 29,000 बच्चाहरू गरिबीको कारणले जो मरिरहेको छ, के उनीहरू परमेश्वरको चाहना हो बच्चा मर्नुको निम्ति? ख्रिस्ट येशू त भन्नुहुन्छ नि, बच्चाहरूलाई मकहाँ आउनु देऊ, स्वर्गीयको राज यिनीहरूकै हो भनेर। त्यो कारणले गर्दाखेरि परमेश्वरको राज्यमा आउनुहोस्। धर्मले कहिले पनि उन्नति, प्रगति, विकास मन पराउँदैन। धर्मले जहिले पनि आफू पनि विकास हुँदैन, अरूलाई पनि हुनु दिँदैन, अनि उनीहरूले जहिले पनि विकासको विरोधमा बोलिरहेको हुन्छ। परमेश्वरको चाहना छ उहाँको राज्य चाहिँ फर्स्ट आएको। त्यही कारण दोस्रो कोरिन्थी 8:9 तपाईँले पाउनुहुन्छ, ख्रिस्ट येशू उहाँ धनी भएर पनि गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तपाईँ र हामी धनी हुन सकौँ भनेर। अनि 5 number, the last words of Thomas Edison were, it is very beautiful over there. Thomas Alva Edison जसले चाहिँ यो बल्ब बनाउनु भयो, अनि उहाँले के भन्नुभयो भने लास्ट वर्ड जब मर्नुभन्दा अगाडि, ओहो त्यो जग्गा त कति राम्रो रहेछ भनेर उहाँ मर्नुभयो अरे। त्यसको मतलब जिन्दगी खालि फिजिकल वर्ल्डमा मात्र छैन, स्पिरिचुअल वर्ल्डमा पनि छ। नदेखिने कुरा पनि छ त्यहाँ, अनि नदेखिने कुरा त झन् पर्मानेन्ट हो। यसैले थोमस एल्भा एडिसनले मर्नुभन्दा अगाडि उसले के भन्यो भने त्यहाँ त साँच्चै नै it is beautiful over there, त्यहाँ चाहिँ कति राम्रो रहेछ भनेर उहाँले त्यो शब्दहरू भनेर उहाँले बित्नुभयो। यसले हामी यही जान्छौँ कि हाम्रो आत्मा अमर रहन्छ, अमर रहन्छ। जसरी पानीलाई तपाईँले ग्लासमा हालिदिनुहोस्, त्यो पानी ग्लासको आकारमा हुन्छ, त्यसरी नै तपाईँको आत्मा पनि तपाईँको शरीरको आकारमा छ। कतिजनाले सोच्छन् भोलि पर्सि हामी अर्को दुनियाँमा, अर्को महिमामा एक दुसरालाई हामी चिन्नु सक्छौँ कि सक्दैनौँ? अभियसली हामी चिन्नु सक्छौँ, किन चिन्नु सक्दैनौँ? धनी मानिसले लाजरसलाई चिनेकै छ, उहाँको वचनमा तपाईँले पाउनुहुन्छ। किन, कसरी चाहिँ धनी मानिसले लाजरसलाई चिन्यो? ग्लासमा पानी हाल्नुहोस्, त्यो ग्लास जस्तो आकारको छ पानी पनि त्यस्तै आकारको हुन्छ। एक्ज्याक्टली तपाईँको आत्मा पनि तपाईँको शरीरकै आकारमा छ। अभियसली हामी एक दुसरालाई चिन्नेछौँ। अनि 6 नम्बर, यो सत्य हो, fear of death declines with age. सानोमा कतिलाई मर्नुदेखि डर लाग्छ, जवानी अवस्थामा कतिलाई मर्नुदेखि डर लाग्छ, तर जति तपाईँ उमेर खाँदै जानुहुन्छ नि तपाईँलाई मर्नु डर लाग्नु छोड्छ। एउटा स्टडीले के फाउन्ड गरेको छ भने जुन व्यक्तिहरू 40 वर्षको या 50 वर्षको हुन्छ उनीहरूमा चाहिँ डरको भावना धेरै हुन्छ अरे, मर्नुलाई धेरै डराउँछ अरे। तर 60 वर्ष पुग्नेहरू, 70 वर्ष पुग्नेहरू चाहिँ डराउँदैन अरे। फेरि अर्को स्टडीले के पायो भने जो 35 वर्षदेखि 50 वर्षको छन् उनीहरूको हृदयमा चाहिँ मर्नुको निम्ति डर हुन्छ अरे। अनि अर्को चाहिँ 18 वर्ष 25 वर्षसम्म पनि मर्नुदेखि डर हुन्छ अरे। मैले तपाईँलाई के भने भने 35 वर्षदेखि 50 वर्षभित्रसम्मको मानिसलाई मर्नुदेखि डर लाग्छ अरे कि। अनि अर्को फेरि जवानमा पनि 18 वर्षदेखि 25 वर्षको बिचमा पनि उनीहरूलाई मर्नुदेखि डर लाग्छ अरे। वेर 60 वर्ष र 70 वर्ष पुगेकोहरूलाई चाहिँ मर्नुदेखि उनीहरूलाई डर लाग्दैन अरे। किन? किनभने यो मर्नेको विषयमा जुन चाहिँ डरहरू छ नि आफै हराउँदै जान्छ, हराउँदै जान्छ। यदि तपाईँलाई मर्नु डर लागेको छ भने अभियसली तपाईँ 40 वर्ष या 50 वर्षको बिचमा या 30 वर्षको बिचमा हुनुहुन्छ।
ओर तपाईँ 18देखि 25 वर्षको बिचमा हुनुहुन्छ। यदि तपाईँलाई मर्नु डर लागेको छैन भने प्रोबाब्ली तपाईँ 60 वर्ष, 70 वर्ष या माथि हुनुभएको छ। अनि 7 नम्बर, मैले पनि यो सुनेको छु, लास जब हामी गाड्छौँ अनि कपाल र नङ चाहिँ बढिराख्छ भन्ने सुनेको छु। अनि मैले लिटरली चाहिँ चेक चाहिँ गरेको छुइनँ, तर वास्तवमा यो कुरा चाहिँ झुटा रहेछ। किनभने अब यो नङ हुन्छ, नङमा अलरेडी त्यो मासुहरू निक्ल्यो भने यहाँको भित्रको मासुले छोपेको नङ पनि देख्छ कि। अहिले त मासुले छोपेको कारणले गयो हामीले पुरा नङ नदेखेको। जब वन्स यो मासुहरू हटेर जान्छ पुरा यताको नङ पनि देख्नु थाल्छ। जसरी दाँत पनि त तपाईँले मासुले छोपेको कारणले गर्दा सानो देख्नुहुन्छ, तर यो मासु हट्यो, गिजा हट्यो भने दाँत पनि लामो लामो देख्नु थाल्छ। अनि त्यो देखेर मान्छेले सोच्दो रहेछ, ए मान्छे मरे पश्चात पनि कपाल र नङ चाहिँ बढ्दो रहेछ भनेर उनीहरूले सोच्दो रहेछ, तर वास्तवमा त्यो होइन रहेछ। अनि 8 नम्बर म तपाईँलाई भन्न चाहन्छु, पापको ज्याला मृत्यु हो, तर फेरि दुःख नमान्नुहोस्, ख्रीष्ट येशूमा तपाईँको अनन्त जीवन छ। रोमी 6:23 तपाईँले पाउनुहुन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्थैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा चाहिँ अनन्त जीवन हो। मनपर्छ। माइल्स मुनरोले भन्नुहुन्छ, म कहिले पनि मान्छेलाई तँ पापी होस् भन्दिनँ भन्छ, किनभने उनीहरूलाई थाहा छ। मलाई एकदम मन पर्यो, उहाँले कहिले पनि भन्नुहुन्न अरे मान्छेलाई तिमी पापी हो भनेर भन्नुहुन्न अरे, किनभने सबैलाई थाहा छ। अब हाम्रो गल्तीले हामी पापमा जन्मेको होइन, हाम्रो गल्तीले होइन। जसरी अहिले कोरोनालाई, अब कोरोनाको विषयमा सुन्नुहोस्, कोरोना दुनियाँमा कसरी आयो हामीले भन्नु सक्दैन, मेरो गल्तीले भन्नु सक्दैन हामी कि। त्यसरी नै एकजनालाई कोरोना आयो, त्यो सर्दै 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 गयो, त्यसो आदमद्वारा त्यो सिलसिला सुरु भयो। तर सुन्नुहोस्, खुसीको खबर चाहिँ, पापको कारणले गर्दाखेरि मृत्यु आए तापनि ख्रीष्ट येशूमा तपाईँको लागि अनन्त जीवन छ। रमाउनुहोस्, ख्रीष्ट येशू नै काफी छ। 9 number, you can change from death to life. तपाईँ मृत्युदेखि पनि जीवनमा आउन सक्नुहुन्छ। यूहन्ना 5:24 पाउनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुने माथि विश्वास गर्छ। हामीले ख्रीष्टको वचन सुनेको छु, उहाँलाई पठाउने भने चाहिँ पितामा हामी विश्वास गर्छौँ, त्यससित अनन्त जीवन छ। ओ my goodness, तपाईँ राज्यमा आउनुहोस् है, राज्य सजिलो छ, राम्रो छ। धर्मले त ए यो गरिनस् तैँले, त्यो गरिनस् तैँले, यहाँ चुकिस्, त्यहाँ चुकिस्, त्यहाँ चुकिस्, त्यहाँ चुकिस्, अब तँ नरक जान्छस्। यही येशू ख्रीष्टले सरल रीतिले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ। त्यसको मतलब तपाईँले ख्रीष्टको वचन सुन्नुभयो र उहाँलाई पठाउने हुने माथि विश्वास गर्नुभयो, तपाईँ अब्बा पितामा विश्वास गर्नुभएको छ, त्यसमा अनन्त जीवन छ। तपाईँले मरे पश्चात अनन्त जीवन पाउनुहुन्न कि अनन्त जीवन अलरेडी तपाईँमा छ यदि तपाईँले ख्रीष्टलाई रिसिभ गर्नुभएको छ भने। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। फेरि म दोहोऱ्याउन चाहन्छु, त्यो व्यक्ति न्यायमा आउँदैन। तपाईँले येशूलाई ग्रहण गर्नुभयो, उहाँको जीवनलाई एक्सेप्ट गर्नुभएको छ, उहाँलाई पठाउने हुने माथि विश्वास गर्नुभएको छ। यदि तपाईँको कुरा यस हो, उहाँको वचनमा विश्वास गर्नुभएको छ, यस हो, तपाईँको लागि यूहन्ना 5:24 ठुलो खबर छ, विश्वासको खबर छ, आनन्दको खबर छ। यो के हो? त्यो न्यायमा आउँदैन। त्यसको मतलब तपाईँ न्यायमा आउनुहुन्न, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। तपाईँ मृत्युदेखि जीवनमा प्रवेश गरेको छ। त्यसको मतलब मेरो माम, मेरो ग्रानी जसले प्रभु येशूलाई ग्रहण गर्नुभएको थियो, उहाँ अलरेडी मृत्युदेखि जीवनमा प्रवेश गर्नुभएको छ। अनि उहाँलाई हामी अभियसली एक दिन हामी भेट्नेछौँ त्यो महिमामा। त्यही कारणले गर्दा मृत्युदेखि नडराउनुहोस्। 18देखि 25 वर्षसम्म मृत्युको डर लाग्ला, या 30देखि 50 या 60 50सम्म डर लाग्ला, 60 70देखि तपाईँको कन्फिडेन्स बढ्दै जान्छ। त्योभन्दा बढी मात्रामा हाम्रो मेन कन्फिडेन्स यही छ कि हामीले ख्रीष्टलाई ग्रहण गरेको कारणले, ख्रीष्टको जीवनलाई एक्सेप्ट गरेको कारणले गर्दा, उहाँको राज्यमा प्रवेश गरेको कारणले गर्दाखेरि हामी न्यायमा आउँदैनौँ, तर मृत्युदेखि हामी जीवनमा प्रवेश गरिसकेका छौँ। अनि 10 number, Christ resurrection is our solid faith. ख्रीष्टको पुनरुत्थान नै हाम्रो लागि एकदम विश्वासको एउटा जड हो। यहाँ तपाईँले पाउनुहुन्छ पहिलो कोरिन्थी 15:13 र 14 यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। पावलले कोरिन्थीको मण्डलीलाई च्यालेन्ज दिँदै भन्नुहुन्छ कि यदि ख्रिस्टै मरेकोबाट जीवित हुनुभएको छैन भने त हाम्रो विश्वास त व्यर्थ गयो त, तिमीहरूको विश्वास व्यर्थ गयो त, हामीले गरेको त्यो प्रचार त वेस्ट भयो त उहाँले भन्नुहुन्छ। अनि पावलले च्यालेन्ज दिँदै भन्नुहुन्छ, ख्रिस्ट पुनरुत्थान हुनुभएको छ, त्यही कारणले गर्दा हामी पनि पुनरुत्थान हुनेछौँ। ख्रिस्ट बौरी उठ्नु भएको छ, यसैले हामी पनि एक दिन त्यो आत्मिक शरीरमा हामी बौरी उठ्छौँ भनेर। यसैले याद गर्नुहोस्, ख्रिस्ट चाहिँ तपाईँको लागि सलिड फेथ हो। अनि 11 number, O death where is your victory, हे मृत्यु तेरो खिल कहाँ छ? पहिलो कोरिन्थी 15:55 तपाईँले पाउनुहुन्छ। हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो विजय कहाँ छ? ख्रिस्टमा भएको कारणले गर्दा मात्र यो सलिड कन्फिडेन्स हामीलाई हुन्छ कि हामीले मृत्युलाई पनि च्यालेन्ज दिइरहेछ, हे मृत्यु तेरो खिल कहाँ छ, हे मृत्यु तेरो विजय कहाँ छ। अब यो चाहिँ कसरी सुन्नुहोस्, पहिलो कोरिन्थी 15:22-23 पावलले मजाले यसलाई व्याख्या गरेको छ। किनकि जसरी आदममा सबै मर्छन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछ। ओ my goodness, इतिहास रच्ने दुईजना व्यक्ति छ अनन्तको, एउटा आदम, अर्को ख्रिस्ट येशू। आदमबाट सबै पापी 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 हुँदै गयो, मृत्युलाई अँगाले। तर फेरि अर्को ख्रिस्ट येशू चाहिँ दोस्रो आदम बनी आउनुभयो अनि ख्रिस्ट येशूद्वारा चाहिँ सबैले जीवन पाए। त्यसको मतलब अहिले हामी आदममा छैनौँ, अहिले हामी ख्रिस्ट येशूमा छौँ। त्यही कारण पावलले भन्छ पहिलो कोरिन्थी 15:22 किनकि जसरी आदममा सबै मर्छन् त्यसै गरी ख्रिस्टमा सबै जीवित हुन्छन्। अझै 23 पदमा झन् ख्रिस्ट येशू त अगौटे फल भनेको छ। अगौटे फल भनेको के हो? तपाईँले सुन्नुभएको होला, किवी एउटा फल हो। पहिला त्यो किवी फल भने चाहिँ चाइनामा हुन्थ्यो अरे, अहिले चाहिँ वर्तमान त्यो जग्गा चाहिँ चाइना भएको छ अरे। अनि एउटा न्युजिल्यान्डको व्यक्तिले न्युजिल्यान्डमा लगेर रोप्यो अरे प्रिय। अनि त्यति बेला त्यो किवी त्यहाँनिर प्रचलित हुन थाल्यो अरे, धेरै प्रचलित। अहिले संसारभरि किवी फल यति प्रचलित भएको छ। त्यसरी नै पावलले भन्छ, आदमबाट मृत्यु त आयो, तर येशू ख्रिस्ट त्यो मृत्युलाई जितेर मरे पश्चात पनि जीवित हुन सकिन्छ भनेर अगौटे फल, एउटा बिउ बन्नुभयो अरे। तपाईँलाई थाहा छ, एउटा सानो बिउमा रुख हुन्छ अनि त्यो रुखमा चाहिँ जङ्गल हुन्छ। त्यसरी नै आदमद्वारा मृत्यु आयो, त्यो राज्य हरायो, तर ख्रिस्ट येशूद्वारा त्यो राज्य फिर्ता भएको छ अनि ख्रिस्ट येशूमा जीवन छ, अनन्त जीवन छ। त्यही कारण येशू ख्रिस्ट बौरी उठेको कारणले गर्दाखेरि हामी पनि बौरी उठ्छौँ। अनि पहिलो कोरिन्थी 15:44 झन् यस्तो लेखेको छ, प्राकृतिक शरीर त्यो गाडिन्छ, तर आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर त्यो गाडिन्छ, प्राकृतिक भने यो शरीर गाडिन्छ, तर आत्मिक शरीरमा त्यो जीवित हुन्छ। एकजना व्यक्ति हुनुहुन्छ हो जसको नाम ब्लेस लभजोय। उहाँले आफ्नो आर्टिकलमा लेख्नु भएको छ कि आज पनि यस्तो 300वटा मरेको लासहरू नि एउटा लिक्विड नाइट्रोजनमा नि अमेरिकामा फ्रोजन गरेर राखेको छ अरे। 300वटा लासहरू आज पनि लिक्विड नाइट्रोजनमा फ्रोजन गरेर राखेको छ अरे। एक दिन वैज्ञानिकले यिनीहरूलाई जीवित पार्छ भनेर, तर त्यो चाहिँ हुन सक्दैन, किनभने जीवित पार्ने चाहिँ ख्रिस्ट येशू मात्र हुनुहुन्छ, किनभने उहाँ मात्र पहिलो फल हुनुभयो। त्यहाँदेखि पावलले च्यालेन्ज दिँदै भन्नुहुन्छ कोरिन्थीको मण्डलीमा, यदि ख्रिस्ट येशू बौरी उठ्नु भएको थिएन भने त हाम्रो प्रचार व्यर्थैमा गयो, तिमीहरूको विश्वास व्यर्थैमा गयो। तर ख्रिस्ट येशू पहिलो फल भयो, पहिलो फल। यसैले हाम्रो आस्था उहाँमा भएको कारणले गर्दाखेरि अनन्त जीवन छ। यदि तपाईँको आफन्त, यदि तपाईँको लभड वान, तपाईँले धेरै माया गर्ने व्यक्तिले यो संसार छोडेको छ, तर उनीहरूको आशा र विश्वास येशूमा थियो भने तपाईँ रमाउनुहोस्। किनभने पहिलो कोरिन्थी 15:44 तपाईँले के पाउनुहुन्छ भने प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। यसको मतलब आत्मिक शरीर चाहिँ महत्त्वपूर्ण छ। मैले तपाईँलाई अगाडि भने, तपाईँको मनमा जिज्ञासा होला, म मेरो बोजूलाई चिन्नु सक्छु कि सक्दिनँ, मेरो आफ्नो पतिलाई चिन्नु सक्छु कि सक्दिनँ, मेरो आफ्नो पत्नीलाई चिन्नु सक्छु कि सक्दिनँ, मेरो बच्चालाई चिन्नु सक्छु कि सक्दिनँ। तर म तपाईँलाई भन्छु, जसरी धनी मानिसले लाजरसलाई चिने झैँ तपाईँले पनि आफ्नो आफन्तलाई चिन्नु सक्नुहुन्छ।
जस्ट एउटा ग्लासमा पानी हाल्नुहोस्, पानीको आकार ग्लास जस्तो हुन्छ, तपाईँको आत्माको आकार पनि तपाईँको शरीर जस्तो छ। You will definitely know. अन्तमा 12 नम्बर म भन्न चाहन्छु, मर्नुभन्दा अगाडि finish the race before you die. फेरि म भन्छु, finish the race before you die. परमेश्वरले तपाईँलाई अनुमति दिएर पठाउनु भएको छ खान, पिउन, बिहा गर्न, मर्न होइन कि। त्यही कारणले के खाने, के लगाउने र के पिउने होइन, मेरो राज्य खोजी गर भन्छ। राज्य चाहिँ त्यो मन्दिरको काम मात्र होइन कि। राज्य चाहिँ खालि त्यो तपस्या गरेर बस्ने, डिभोसन गरेर बस्ने भनेको होइन, गुफा पसेर त्यो मनन गर्ने मात्र भनेको। राज्य भनेको के हो? विशाल छ। यस, त्यो मन्दिरको काम पनि एक भाग होला, लेबीको काम पनि, तर विशाल छ राज्यको काम, विशाल छ। कतिजनाले सोच्ने गर्छ होला खालि पास्टरहरूले मात्र जीवनको मुकुट पाउँछ होला, आत्मा जित्नेले मात्र जीवनको मुकुट पाउँछ होला, आत्मिकी अब ऊ दिनरात प्रार्थना गर्छ, दिनरात उपवास बस्छ, उसले मात्र जीवनको मुकुट पाउँछ होला। त्यो होइन के। तपाईँले सानो सोचले सोच्नुभयो। राज्यमा विभिन्न विभाग छ, विभिन्न विभाग छ। राज्यमा पोलिटिक्स चाहिन्छ, राज्यमा स्वस्थता चाहिन्छ, हस्पिटल चाहिन्छ, एडुकेसन चाहिन्छ, बाटो चाहिन्छ, इन्जिनियरिङ चाहिन्छ, सिभिल इन्जिनियरिङ चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, बिजनेस चाहिन्छ, एन्टरप्रिनरसिप चाहिन्छ, यहाँ डिफेन्स चाहिन्छ। हरेक क्षेत्रमा कति छ संसारमा राज्यमा। परमेश्वरले तपाईँलाई दिएको वरदान अनुसार नै जुनै राज्यको क्षेत्रमा काम गर्नुहोस्, विश्वासयोग्यतामा काम गर्नुहोस्, स्वर्गीय जस्तो बनाउनुको निम्ति काम गर्नुहोस्, उहाँको राज्यको लागि खट्नुहोस्, ख्रिस्टको गवाही बन्नुहोस् प्रिय, तब मात्र सुन्नुहोस्, तपाईँले आफ्नो दौड पुरा गर्नुहुन्छ। पावलले के भन्छ भने पहिलो तिमोथी 4:7 मैले उत्तम लडाइँ लडेको छु र मैले दौड सिद्ध्याएको छु। मैले उत्तम लडाइँ लडेको छु र मैले दौड सिद्धाएको छु। कतिचोटि हामी त्यो खण्डलाई पढ्छौँ अनि भन्छौँ पावलले जुन चाहिँ दौड दौडे हामी पनि त्यही दौड्नुपर्छ। होइन, परमेश्वरले हरेकलाई विभिन्न विभिन्न आशिष दिएको हुन्छ, विभिन्न गिफ्ट दिएको हुन्छ, विभिन्न गिफ्ट दिएको हुन्छ। बरु पल्सर बाइक एउटै हुन्छ, 220 बाइक एफ किन्नुहोस् एउटै हुन्छ, कलर मात्रै भिन्दै हुन्छ। तर सुन्नुहोस्, यो संसारमा अहिले 700 करोड मानिस छ नि, एक्ज्याक्टली केही पनि मिलेको हुँदैन। जमले जन्मेको हुन्छ र बाहिरको मान्छेले भन्छ ओहो एउटै छ त दुईजना, एउटै छ त दुईजना भन्छ जम्लेलाई। तर बाबाआमालाई मात्र थाहा छ दुईजना एउटा छैन, अलिकति भिन्नता बाबाआमाले थाहा गरेको हुन्छ। परमेश्वरले जुन चाहिँ वरदान दिएको छ नि, त्यो वरदानलाई निकाल्नुहोस्, उहाँको राज्यको लागि प्रयोग गर्नुहोस्। जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै यो संसारलाई पुरा गर्नुहोस् र दौड पुरा गर्नुहोस्। खालि नसोच्नुहोस् उपवास बस्ने र प्रार्थना गर्ने, मन्दिरको काम गर्नेलाई मात्र परमेश्वरले इनाम दिनुहुन्छ, हामीलाई चाहिँ दिनुहुन्न। होइन के, कहिले पनि नसोच्नुहोस् कि जसले पास्टरको काम गर्छ, बाइबल बोकेर गरे उसको मात्रै ठुलो काम, हाम्रो चाहिँ होइन। परमेश्वरको राज्यमा विभिन्न विभागहरू छ, विभिन्न विभागहरू छ। तपाईँलाई जुन चाहिँ परमेश्वरले वरदान दिएको छ, जसमा तपाईँ फस्टाउनुहुन्छ, जसमा तपाईँको धेरै फल लाग्छ, जसमा तपाईँलाई शान्ति हुन्छ, जसमा तपाईँलाई पुरा दृढ भरोसा हुन्छ, म यही कारणको निम्ति जन्मिएको, गर्नुहोस्। त्यसको मतलब हामी मर्नुभन्दा अगाडि चाहिँ हामीले उद्देश्य पुरा गर्नु पर्यो। उद्देश्य, सो उद्देश्य चाहिँ महत्त्वपूर्ण छ। डाक्टर माइल्स मुनरोले भन्नुहुन्छ लामो जिउनु र छोटो जिउनु फरक होइन, मेन कुरा चाहिँ उद्देश्य हो भन्नुहुन्छ। बाइबलमा म्याथेसुला भन्ने तपाईँले पाउनुहुन्छ, कति लामो जिएको छ, 900 वर्ष भने माथि, त्यति मात्रै छ। तर उसले के गर्यो, उसको उद्देश्य के थियो, हामीलाई के थाहा छैन। वेरस प्रभु येशू ख्रीष्ट 33.5 वर्ष मात्र जिउनुभयो, तर उहाँले आफ्नो उद्देश्य पुरा गर्नुभयो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई अन्तमा भन्न चाहन्छु, मृत्यु सर्टेन हो। 2 नम्बर, हरेक दिन लगभग 1.5 लाख मानिस मरिरहेको हुन्छ। 3 नम्बर, कतिजनाको मृत्यु नहुनु पर्ने तर पनि उनीहरूले एक्सर्साइज नगरेको कारणले गर्दा उनीहरू मर्छ अरे। 4 नम्बर, गरिबीको कारणले गर्दा हरेक दिन 29,000 बच्चाहरू मरिरहेको हुन्छ अरे। 5 नम्बर, जुन चाहिँ थोमस एल्भा एडिसनले पनि के भन्यो भने, oh it is beautiful out there भन्नुभयो, ओभर there कति राम्रो सुन्दर, त्यसको मतलब स्वर्गीय छ। 6 नम्बर सुन्नुहोस्, 60 र 70 वर्ष पुग्दाखेरि मृत्युको डर हटेर जान्छ, तर 35देखि 50 वर्षमा या 18देखि 25 वर्षसम्म चाहिँ मृत्युको डर हुन्छ अरे।
अनि 7 नम्बर, मरे पश्चात चाहिँ जुन चाहिँ कपाल बढ्ने, नङ बढ्ने, त्यो चाहिँ झुटो हो। 8 नम्बर, मैले तपाईँलाई भने पापको ज्याला मृत्यु हो, तर नडराउनुहोस्, फेरि अनन्त जीवन ख्रिस्ट येशूमा छ, त्यसको लागि बाटो छ। 9 नम्बर, मैले तपाईँलाई भने तपाईँ मृत्युदेखि जीवनमा आउनुहुन्छ, सक्नुहुन्छ, जीवनमा आउनु सक्नुहुन्छ, किनभने ख्रिस्ट येशूले भन्नुभएको छ त्यसको अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, त्यो मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरिसकेको छ। यदि हामीले उहाँको वचन उहाँलाई पठाउनेमा विश्वास गर्यौँ भने। अनि 10 नम्बर मैले तपाईँलाई भने ख्रिस्टको पुनरुत्थान नै हाम्रो सलिड ग्यारेन्टी हो, किनभने उहाँ पहिलो फल हुनुभयो जीवित हुनुको निम्ति। अनि पावलले के भन्छ भने फेरि 11 नम्बरमा फेरि, हे मृत्यु तेरो विजय कहाँ छ? प्राकृतिक मृत्यु शरीर गाडिन्छ, आत्मिक शरीरमा फेरि हामी जीवित हुनेछौँ। अन्तमा मैले तपाईँलाई भने फेरि मर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो पर्पस चाहिँ पुरा गर्नुपर्छ। जस म सिगरेट पिउँदिनँ, म रक्सी खाँदिनँ, म व्यभिचार गर्दिनँ, म त्यतिकै घरमा बस्छु कि मेरो बुवा, मेरो पत्नी, आमाले मन पराउँछ? उनीहरूलाई मन पर्दैन। अनि म भन्छु म सिगरेट पिउँदिनँ, म रक्सी खाँदिनँ, म नराम्रो केही गर्दिनँ, म घरमा बसिरहेको छु। उनीहरूले मन पराउँदैन। उनीहरूले अन्तमा के भन्छ? काम गर भन्छ। आज प्रब्लम चाहिँ धर्ममा यही छ, उनीहरूले खालि नराम्रो काम नगर भन्छ, त्यत्तिकै बसाउँछ, नराम्रो बानी नगर भन्छ, त्यत्तिकै बसाउँछ। अलिक उद्देश्य चाहिँ चिनाउँदैन कि उनीहरूले, के को लागि तिमी जन्मेको हौ गर भन्दैन। That's the problem. हामी राज्यमा छौँ, त्यही कारणले स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तो यो संसारलाई बनाऊ, किनभने परमेश्वरको ड्रिम हो कि जस्तो स्वर्गीय छ त्यस्तै संसार भएको। अनि त्यो उद्देश्यको लागि परमेश्वरले तपाईँलाई अनन्त जीवनबाट निकालेर यो शरीरमा हाल्नुभएको छ। God bless you. अर्को भिडियोमा हामी भेट्नेछौँ। सब्सक्राइब गर्नुहोस्, यो कुरा अरूलाई पनि सेयर गर्नुहोस्, मिलेर यो संसारलाई सुन्दर बनाऊ।